यो खबर सुनाउँदा मेरो मुटु नै कामिरहेको छ। एउटा महान पिता जसले आफ्नो 2 वर्षकी जुम्ल्याहा छोरीहरूको ज्यान बचाउनको लागि आफ्नै प्राणको आहुति दिनुभएको छ। यो घटना हिजो सिडनीको कार्लटन भन्ने ट्रेन स्टेसनमा घटेको हो। यो खबर असाध्यै महत्त्वपूर्ण छ। अस्ट्रेलियामा बस्ने सबै नेपालीहरूलाई देखाइदिनुहोला, ज्यान जोगिन सक्छ। घटना के भएको थियो त भन्दा हिजो आइतबार 12:30 बजेतिर दिउँसो यी पिता, उनको श्रीमती र दुईटा जुम्ल्याहा 2 वर्षकी बच्चीहरू बच्चा बोक्ने प्र्याम्प हुन्छ, त्यसमा बच्चाहरू लिएर ट्रेन स्टेसन जाँदै हुनुहुन्थ्यो। ट्रेन स्टेसनको लिफ्टबाट उहाँहरू जब स्टेसनमा पुग्नुभयो, हातबाट केही बेरका लागि बच्चा गुडाउने प्र्याम्प छुट्यो र त्यो प्र्याम्प गुड्दै गुड्दै अचानक ट्रेनको लिगमा पुग्यो। त्यसपछि यो बुवाले सबै घटनाहरू देखिसकेपछि केही नसोचिकन ती बुवा अचानक छोरीहरू बचाउन लिगमा हामफाल्नुहुन्छ, तर अर्को दिशाबाट आइरहेको ट्रेनले यो प्र्याम र बुवालाई ठक्कर दिन्छ र बुवा र 2 वर्षकी बच्चीको घटनास्थलमै निधन हुन्छ। तर भाग्यवश अर्को जुम्ल्याहा 2 वर्षकी बच्चीलाई भने सकुशल प्रहरीले उद्धार गर्न सफल भएको छ। यो सबै दृश्य छेउमा बसेर उनीहरूको आमाले देखिरहेको हुन्छ। त्यो आमाको मनमा कति पीडा भयो होला, कति चोट पर्यो होला, हामी कल्पनासम्म गर्न सक्दैनौँ। यो पिता जो 1 वर्ष अगाडि मात्रै भारतबाट स्किल वर्किङ भिजामा काम गर्नका लागि सिडनी आउनुभएको थियो, आफ्नो श्रीमती र दुईटा बच्चीहरूसहित। यो समाचार बाहिरिएसँगै सिङ्गो अस्ट्रेलिया शोकमा डुबेको जस्तो भइरहेको छ र उनको पितालाई सबैले एउटा हिरो बुवाको रूपमा, एउटा नायकको रूपमा हेरिरहेको छ। एउटा यस्तो पिता जसले आफ्नो छोरीहरूको ज्यान बचाउन आफ्नै प्राण त्यागेको छ। ती बचेका बच्ची र उनको आमालाई भारतीय समुदायले सहायता गरिरहेको समेत खबरहरू प्राप्त भएको छ। साथीहरू, 2 हप्ता अगाडि पनि सिडनीकै पन्चबोल ट्रेन स्टेसनमा एकजना विदेशी महिलाको हातबाट केही सामान रेलको लिगमा खस्यो। त्यो लिन जाँदाखेरि ट्रेनको ठक्करबाट उनको पनि निधन भएको छ। तपाईँ अस्ट्रेलियामा रेल चढ्नुहुन्छ, स्टेसनमा जानुहुन्छ भने सावधानी अपनाउनु पर्ने बेला आएको छ। पछिल्लो एउटा तथ्याङ्क अनुसार हरेक वर्ष 80वटा जति यस्ता दुर्घटनाहरू ट्रेन स्टेसनमा हुँदै आएको छ र थुप्रो नेपाली, लाखौँ नेपालीहरू यहाँ बस्नुहुन्छ। ट्रेन चढ्नुहुन्छ भने रेल चढ्न जाने बेलामा हतार नगर्नुहोला। ट्रेन स्टेसनमा भएका पहेँलो लाइनभन्दा अगाडि नजानुहोला, त्यसकै पछाडि बस्नुहोला। दगुरेर ट्रेन चढ्ने काम नगर्नुहोला। यदि झुक्किएर तपाईँको सामान लिगमा खसिहाल्यो भने आफै नजानुहोला, त्यहाँ रहेको सेक्युरिटी गार्ड र कर्मचारीलाई जानकारी गराउनुहोला। आफ्नो ख्याल गर्नुहोला। Stay safe, stay alert.
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।